कतिजना चाहिँ यस्ता यस्ता सामग्रीहरू लागु औषध प्रयोग गरिरहेको, बनाउँदै गरेको भेट्यौँ, समात्यौँ भनेर समाचार सुन्छौँ भने अघि तस्बिरमा देखाएको जस्तै मृत अवस्थामा लागु औषध प्रयोग गरेर मृत अवस्थामा यतिजना भेटिए भन्ने कुरा पनि सुनिरहेका हुन्छौँ। त्यो समाचार सुनिरहँदाखेरि धेरैको आङ सिरिङ्ग हुन्छ र विशेष गरी परिवार, साथीहरू जोसँग ती व्यक्तिहरू नजिकमा जोडिएका हुन्छन्, उहाँहरूको लागि त्यो सङ्ख्या सङ्ख्या मात्र हुँदैन। त्यो सङ्ख्या समाजको यथार्थ हुन्छ र सँगसँगै त्यो सङ्ख्या आफ्नो जीवनको सबैभन्दा ठुलो लस अथवा भनौँ गुमाएको कुरा हुने गर्दछ। विभिन्न समाचारहरू सुन्छौँ, नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा नै यस्ता समाचारहरू धेरै सुन्दै गएको र अहिले सङ्ख्यामा हेर्ने हो भने अझै धेरै बढ्दै गएको भन्ने कुरा तथ्याङ्कले पनि देखाउने गर्दछ। त्यसकारण पनि आज सुरु हुन लागेको लागु औषध विरुद्धको महाअभियानको औचित्य रहेको छ। त्यसकारण यो महाअभियान महत्त्वपूर्ण छ। त्यसकारण यो महाअभियान नेपाल प्रहरीको मात्र, स्थानीय सरकारको मात्र अथवा सरकारको मात्र होइन, यो हरेक व्यक्तिको अभियान हुनुपर्दछ। हामीले लागु औषध विरुद्धका दिवस पनि मनाउने गर्दछौँ र त्यसमा लागु औषधको प्रयोग र कारोबारलाई बन्द गरौँ भन्ने उद्देश्यका साथ हरेक वर्ष मनाउँदै आइरहेका पनि छौँ। र यति मनाउँदा मनाउँदै पनि सङ्ख्या भने घट्नुपर्ने ठाउँमा बढिरहेको छ। त्यसको अर्थ अहिले हामीले जुन अप्रोचमा, जुन बाटोबाट हामीले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि प्रयास गरिरहेका छौँ, ती प्रयासहरूलाई फेरि एकचोटि जाँच लिनुपर्ने अर्थात् पुनर्विचार गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। हामीले अवेरनेसका विभिन्न पाटाहरूलाई ध्यान दिइरहँदाखेरि धेरैजनासँग लागु औषध प्रयोग गरेर अहिले सोबर हुनुभएको अथवा भनौँ क्लिन हुनुभएको व्यक्तिहरूसँग भेटेर पनि कुरा गर्ने गर्दछु। कतिजनाले अहिले रिह्याब सेन्टर आफैले, पहिले म ड्रग अब्युजर थिएँ, अहिले चाहिँ मैले रिह्याब सेन्टर खोलिरहेको छु भन्नु पनि हुन्छ। उहाँहरूसँग सोद्धाखेरि धेरैजसोको एउटै जवाफ आउँछ, यो रिह्याब सेन्टर महँगो छ, सबैजनाको पहुँचमा छैन। अभिभावकहरूले आफ्नो छोराछोरी ड्रग अब्युजमा परेको छ भन्ने थाहा हुँदाहुँदै पनि उहाँहरूलाई रिह्याब सेन्टरसम्म पुर्याउन सक्ने अवस्था सहज अवस्था छैन। सामाजिक रूपमा हेर्ने हो भने ड्रग अब्युजमा एकचोटि पऱ्यो भने सधैँको लागि ड्रग अब्युजर, हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनुहुन्छ। त्यसको अर्थ अब हामीले काम गरिरहँदाखेरि महानगरपालिका, काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले यस अभियानमा आजभन्दा अगाडिदेखि पनि निरन्तर रूपमा काम गरिरहेका छौँ। यद्यपि अब हाम्रो ध्यानाकर्षण अवेरनेसमा जति छ, प्रिभेन्सनमा जति छ, त्यसको साथसाथै रिहेबिलिटेसनमा पनि ध्यान दिनुपर्ने जरुर देखिएको छ र त्यसका लागि काठमाडौँ महानगरपालिका यहाँहरूसँग सहकार्य गर्न तत्पर छ। यसको साथै समाजमा फेरि रिकनेक्सन गर्न, रिइन्टिग्रेसन गर्न, फेरि पुनर्स्थापना गर्न त्यत्तिकै जरुरी छ। त्यसका लागि महानगरपालिका, नेपाल प्रहरीले भनेर मात्र हुँदैन, तपाईँ हामीले नै बनाएका समाज हौँ। हाम्रो समाजमा कोही लागु औषधका कारण दुर्व्यसनमा पर्नु भएको थियो र अहिले सुध्रिन चाहनुहुन्छ, सुध्रिनु भएको छ भने उहाँहरूलाई समाजमा निर्धक्कका साथमा बाँच्ने वातावरण बनाउने तपाईँ हामी सबैजनाको जिम्मेवारी पनि हो। अघि हामीले डेटामा पनि हेऱ्यौँ, धेरै जसो 90% भन्दा धेरै त युवाहरू लागु औषधको दुर्व्यसनमा पर्नु भएको छ भन्ने डेटाले देखाएको छ। र त्यसको साथसाथै कारण के हो भन्दा विभिन्न कारणहरूमध्ये धेरै जसो युवाहरूको कारण चाहिँ साथीको लत, साथीको कुलत, साथीको कुसङ्गतका कारणले हो भन्ने कुरा पनि देखाएको छ। त्यस कारणले गर्दा पियर प्रेसर भन्ने कुरा सकारात्मक रूपमा लियो भने निकै राम्रो हुन्छ, नकारात्मक रूपमा लियो भने त्यसले जीवन पनि जान्छ। यदि आज कसैले सुनिराख्नु भएको छ, मनमा नै मैले पनि ड्रग युज गर्छु है भन्ने छ भने उहाँहरूको लागि अनुरोध गर्न चाहन्छु, लागु औषध प्रयोग गरेर तपाईँ कहिले पनि कुल बन्न सक्नुहुन्न। यङ एजमा हामीलाई एकदम धेरै कुल बन्न मन लाग्छ। लागु औषध प्रयोग गरेर हामी हिरो कहिले पनि बन्न सक्दैनौँ, बरु हामी जिरोतिर लाग्छौँ। भएको समाज, भएको साथी, भएको परिवार, भएको नलेज, भएको स्वास्थ्य सबै कुरा बिगार्छौँ र जिरोतर्फ लाग्छौँ। त्यसकारण यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, drug abuse can never be coolness र यसले बरु हामीलाई फुल बनाइरहेको हुन्छ। यसमा हामी सबैजना लागेर यसलाई निर्मूल गर्नका लागि अघि बढौँ र सँगसँगै कोही लागु औषधको दुर्व्यसनीमा परिरहनु भएको छ भने अब जीवन सक्यो होइन, you can still get out of this, you can still get rid of this. त्यसका लागि हामी सबैजना हातेमालो गरेर उहाँहरूलाई कुलतबाट बाहिर निक्लिने वातावरण बनाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। र यसका साथसाथै यहाँहरू सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो महाअभियान भनेको एउटा फाइट नै हो। And this fight is not just about punishment. प्रहरी भन्ने बित्तिकै पनिसमेन्ट सम्झिन्छौँ हामीले। So this fight is about awareness, this fight is about rehabilitation, this fight is about creating hope, and this fight is about living our life with an example and inspiring people to get rid of drug abuse. Thank you so much. धन्यवाद।